नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई आज पनि धेरै धेरै स्वागत छ। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। बिहिबार काठमाडौँमा गणतन्त्र विरोधी र गणतन्त्र पक्षधरको प्रदर्शन भयो। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको प्रदर्शन र एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालको प्रदर्शनले राजनीतिमा हल्लाखल्ला भइरहेको छ। युवा सङ्घले भ्रष्टाचार, बेतिथि र अराजकता विरुद्धको प्रदर्शन भनेको थियो। अहिले गणतन्त्र विरोधी र गणतन्त्र पक्षधरको प्रदर्शनको भाष्यमा घटना मोडिरहेको पनि देखिन्छ। एक दिने प्रदर्शन सकिएपछि प्रसाई नेतृत्वले गणतन्त्र फाल्ने भन्दै निरन्तर आन्दोलन रहने जनाइसकेको छ भने युवा सङ्घले पनि आन्दोलन कार्यक्रम घोषणा गर्ने सङ्केत दिइसकेको छ। बिहिबारको प्रदर्शनलाई दुवै समूहले आफ्नो प्रतिष्ठाको विषय पनि बनाएका थिए। एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपाल र व्यवसायी दुर्गा प्रसाईले काठमाडौँको फरक फरक दुई स्थानमा बिहिबार आफ्नो शक्ति प्रदर्शन गरे। दुवै प्रदर्शनमा बाक्लो जनसहभागिता रह्यो। व्यवसायी प्रसाईले प्रदर्शनका लागि काठमाडौँबाट मानिसहरू उतारेका थिए। प्रहरीले तोकेअनुसार उनको जनप्रदर्शन बल्खु आसपासमा केन्द्रित थियो। युवा सङ्घले तीनकुनेदेखि कोटेश्वरसम्म आफ्नो शक्ति प्रदर्शन गरेको थियो। प्रदर्शनकारीहरू सुरुमा तीनकुनेमा जम्मा भए। त्यहाँबाट कोटेश्वरसम्मको फन्को लगाएर फेरि तीनकुनेमै फर्किए। त्यसपछि त्यहाँ कोणसभा गरियो, जसमा महेश बस्नेत सहित एमालेका विभिन्न जनवर्गीय सङ्गठनका नेताहरूले भाषण गरे। युवा सङ्घको प्रदर्शन समग्रमा शान्तिपूर्ण नै रह्यो। प्रहरीले कुनै हस्तक्षेप पनि गरेन। प्रसाईको प्रदर्शन भने बल्खुमा भयो। बल्खुमा पनि कोही कलङ्की र कोही कोटेश्वर ग्वारको हुँदै प्रदर्शनकारी पुगेका थिए। मानिसहरू हजारौंको सङ्ख्यामा भए पनि एकै ठाउँ केन्द्रित नभएको पनि देखिन्थ्यो। प्रहरीले बल्खुबाट परीक्षा नियन्त्रण कार्यालयपट्टिको सडकमा अलि पर कोण सभाका लागि तोकेको थियो, तर त्यहाँ कुनै स्टेज बनाइएको थिएन। प्रहरीले तोकिदिएको स्थानबाट दुर्गा प्रसाईले भाषण गरे। उनले अब निषेधित क्षेत्र तोडेर अगाडि बढ्ने भनेपछि प्रहरी सतर्क भयो। प्रसाईको भाषणपछि प्रदर्शनकारीहरू कालीमाटीतर्फ अघि बढ्न खोजे। त्यसपछि उनीहरूलाई रोक्न प्रहरीले बल प्रयोग गरेको थियो। प्रदर्शनकारीहरूमाथि अश्रुग्यास र पानीको फोहोरा हानियो। उनीहरू तितरबितर भए। कोही बल्खुको पुल पारी पुगे त कोही परीक्षा नियन्त्रण कार्यालय अगाडि त कोही कालीमाटीतिर छरिए। बल्खु चोकमा सर्वसाधारणलाई आवागमन गर्न दिए पनि प्रदर्शनकारीलाई आउन दिएन। बीचमा एकाध पटक प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा पनि गरे। यसअघि दिउँसो केही युवा सङ्घका कार्यकर्ता मोटरसाइकलमा आएपछि दुर्गा प्रसाईका प्रदर्शनकारीसँग एकैछिन झडप भएको थियो। दुवै पक्षले एक अर्कालाई ढुङ्गा हानेका थिए। त्यस क्रममा केही सवारी साधनमा क्षति पनि पुग्यो। बल्खुमा केही ढुङ्गा मुढाको घटना भएपछि त्यस क्रममा बाध्य भएर बल प्रयोग गर्नु परेको र अश्रु ग्यास प्रहार गरेर भिड तितरबितर नपारेको भए सार्वजनिक र व्यक्तिका सम्पत्तिमा थप क्षति हुने काठमाडौँ प्रहरीले दावी गरेको छ। एमालेको युवा सङ्घको विद्यार्थीको प्रदर्शनमा भने अवाञ्छित गतिविधि हुन पाएन। प्रहरीका अनुसार दुर्गा प्रसाई नेतृत्वको प्रदर्शनमा 9000 हाराहारीमा प्रदर्शनकारी थिए भने युवा सङ्घको प्रदर्शनमा 7000 हाराहारीमा प्रदर्शनकारी थिए। प्रदर्शन सभामा बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादी हुन सक्ने आरोप लगाए। तीनकुनेमा युवा सङ्घको शक्ति प्रदर्शनको क्रममा बोल्दै उनले गणतन्त्रमाथि प्रश्न उठेपछि त्यसको प्रतिवाद गर्नको लागि आफूहरू सडकमा आएको बताए। गणतन्त्रमाथि आक्रमण हुँदा त्यसको प्रतिरक्षामा सबैभन्दा पहिला एमाले हुने उनको दावी थियो। अहिले गणतन्त्रमाथि नै खतरा भएको जिकिर गर्दै बस्नेतले प्रश्न मात्रै उठाइएको दावी गरे। त्यस्तै आफ्नो प्रदर्शन सभामा दुर्गा प्रसाईले उत्तेजक भाषण दिए। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश चलाउन नसकेको भएकाले जनतालाई जिम्मा लगाउन आग्रह गरे। बल्खुमा आयोजित सभालाई सम्बोधन गर्दै उनले आफू मर्न तयार भएर विद्रोह थालेको बताए। उनले आफ्नो अभियानमा आएका महिलाहरूलाई युवा सङ्घका कार्यकर्ताले बलात्कार गर्न खोजेको आरोप लगाए। उनले त्यसै दिनबाट जनविद्रोह सुरु भएको जिकिर गर्दै विद्रोहको बिरुवा रोपिएको बताए। उनले नेताहरूलाई जहाँ भेटिन्छ त्यहीँ भकुर्नु भन्ने उत्तेजक भाषण समेत दिए। त्यसपछि प्रदर्शन सकेर फर्केपछि प्रसाईले साँझ आफ्नै निजी निवासबाट पत्रकार सम्मेलन गरे। त्यसपछि व्यवसायी दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन अनिश्चितकालसम्म जारी रहने थाहा भयो। शुक्रबारबाट काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्ने र आन्दोलनलाई 77वटै जिल्लामा विस्तार गर्ने प्रसाईले घोषणा गरे।
प्रदर्शन सकेपछि बिहिबार आफ्नै निजी निवासमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले अब श्रीलङ्का स्टाइलले अघि बढ्ने भन्दै चेतावनी दिए। प्रसाईले शुक्रबारबाट जनसहभागिता दोब्बर हुने दावी गरे। अब आफू नै देशको प्रतिपक्ष भएको उनले बताए। अर्को दिन शुक्रबार प्रसाईले तिनकुनेमा प्रदर्शनको घोषणा गरेका थिए, तर तिनकुनेमा प्रदर्शन हुन पाएन। उनको निजी निवास बाहिर बाक्लो संख्यामा प्रहरीको उपस्थिति थियो। शुक्रबार प्रसाई समर्थकले नजरबन्दमा राख्ने प्रयास गरिएको आरोप लगाए, तर भक्तपुर प्रशासनले भने प्रसाईकै सुरक्षा र अन्य सुरक्षा दृष्टिकोणले निगरानी मात्र गरिएको जनाएको थियो। उता दुर्गा प्रसाई आफैले आफूलाई नजरबन्द राखिएको दावी पनि गरे। बिहिबार काठमाडौँ बल्खुमा शक्ति प्रदर्शन गरेका दुर्गा प्रसाई शुक्रबार सडकमा देखिएनन्। शुक्रबार उनको भक्तपुर ठिमी स्थित निजी निवासमा बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बिहिबारको मुख्य प्रदर्शन गरिसकेपछि साँझ आफ्नै निवासबाट पत्रकार सम्मेलन गर्दै प्रसाईले गणतन्त्र फाल्ने आन्दोलनको सुरुवात भएको र आन्दोलन अब निरन्तर रहने बताएका थिए र शुक्रबारका लागि काठमाडौँ तिनकुनेमा आन्दोलन तय भएको थियो। तर तिनकुने क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रदर्शनकारी एकाध मात्रै थिए र प्रदर्शनका लागि आएका केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा पनि लियो। दुर्गा प्रसाईका समर्थकहरूले प्रसाईलाई शुक्रबार उनकै घरभित्र नजरबन्दमा राख्ने प्रयास सरकारले गरेको आरोप लगाएका छन्। शुक्रबार प्रसाईको निवास वरिपरि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रसाई भने घरभित्रै थिए। उनले घरभित्रै बसेर आफू नजरबन्दमा रहेको फेसबुक मार्फत स्ट्याटस पनि लेखे। प्रसाईका समर्थकले ठूलो संख्यामा प्रहरी परिचालन गरिएको र आउजाउ गर्नेमाथि अनावश्यक सोधपुछ र अवरोधको प्रयास भइरहेको दावी गरेका थिए। यता तिनकुनेमा प्रदर्शनका लागि अनुमति नदिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्पष्ट पारिसकेको थियो। बिहिबार प्रसाईलाई बल्खु क्षेत्र दिने गरी तिनकुनेमा युवा सङ्घलाई प्रदर्शनका लागि अनुमति दिएको थियो। प्रसाई समूहले शुक्रबार त्यही तिनकुने क्षेत्रमा प्रदर्शन घोषणा गरेको थियो। तिनकुनेमा अनुमति नदिएको भन्दै जबरजस्ती गरे धरपकड गर्ने समेत प्रशासनले स्पष्ट पारिसकेको छ। दुर्गा प्रसाईलाई भक्तपुर स्थित उनकै निवासमा नजरबन्द गरिएको हो त भन्ने जिज्ञासामा भक्तपुर प्रशासनले भने त्यस्तो केही नभएको तर सुरक्षाकर्मी परिचालन गरेको स्पष्ट पार्यो। दुर्गा प्रसाईकै सुरक्षाका लागि निगरानीमा राखिएको भक्तपुर प्रशासनले जनाएको छ। दुर्गा प्रसाई नेतृत्वले आन्दोलनबाट पछि नहट्ने जनाइसकेको छ र प्रसाईले पछिल्लो समय उत्तेजक अभिव्यक्ति पनि दिइरहेका छन्। जुन प्रदर्शन बिहिबार काठमाडौँमा भयो, दुवै पक्षलाई सरकारले नजरअन्दाज गर्ने स्थिति देखिँदैन। खास गरी सक्रिय राजनैतिक पार्टीभन्दा बाहिर रहेको प्रसाई नेतृत्वले जुन प्रकारको प्रदर्शन गर्यो, यसले सरकार प्रशासन पनि उत्तिकै सचेत भएको देखिन्छ र अहिले व्यवस्था र कार्यशैलीप्रति केही तब्काले स्पष्ट रूपमा आफ्नो असन्तुष्टि पोखिरहेको पनि देखिन्छ। यस विषयको बाँकी अपडेट गर्दै पनि गरौँला। क्यापिटल फ्रन्टलाइनमा अब अर्को प्रसङ्ग। नेपालमा शान्ति सम्झौताको 17 वर्ष पुरा भएको छ, तर यसपालि शान्ति सम्झौताको सन्दर्भमा खासै विचार विमर्शहरू नभएको हो कि भन्ने पनि देखिन्छ। जसरी यसअघि सन्दर्भ पारेरै भए पनि चर्चा परिचर्चा हुन्थ्यो, यसपालि त्यो कमै जस्तो पनि देखियो। नेपालमा चलेको 10 वर्षीय सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भएको गएको मङ्गलबार 17 वर्ष पुरा भयो। विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि चलेको 10 वर्षीय सशस्त्र द्वन्द्वलाई शान्ति यात्रामा ल्याउन 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 12 बुँदे विस्तृत शान्ति सम्झौता भएको थियो। शान्ति सम्झौतापछि देशमा राजनैतिक परिवर्तन भयो। हतियार व्यवस्थापन तथा तत्कालीन माओवादीका लडाकु व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम पूरा भए, तर यतिका वर्षसम्म पनि शान्ति प्रक्रिया अझै टुङ्गोमा पुग्न सकेको छैन। द्वन्द्वमा प्रत्यक्ष प्रभावित भएका पीडितले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। सङ्क्रमणकालीन न्यायको मुद्दा यथावत छ। सहकर्मी विमल थापाको यो सामग्री।
तत्कालीन नेकपा माओवादीले विक्रम सम्वत 2052 साल फागुन 1 गतेबाट सुरु गरेको सशस्त्र आन्दोलनले एक दशक पार गरेको थियो। यो अवधिमा मुलुक नराम्ररी युद्धको चपेटामा परेको थियो। यस दौरान 17,000 मानिसहरूले ज्यान गुमाएका थिए भने भौतिक पूर्वाधारहरूको तुलना नै गर्न नसकिने गरी क्षति भएको थियो। सामाजिक, आर्थिक र राजनीतिक रूपमा समेत यसले ठुलै हलचल मचाएको थियो। त्यसको दीर्घकालीन प्रभाव अहिलेसम्म पनि देखिएको छ। यसलाई औपचारिक रूपमा अन्त्य गर्न विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 17 वर्ष भएको छ। दर्शकवृन्द नमस्कार, म विमल थापा। 2063 साल मङ्सिर 5 गते सरकारका तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोही नेकपा माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। नेपालको इतिहासमा यो घटनालाई ऐतिहासिक रूपमा हेरिएको थियो। एक दशक लामो सशस्त्र द्वन्द्वमा 17,000 मानिसले ज्यान गुमाएका थिए। यस्तो सशस्त्र सङ्घर्षमा होमिएको शक्तिले राज्य सरकारसँग सम्झौता गरेर मूलधारको राजनीतिमा आएको थियो। यो सम्झौतापछि द्वन्द्वरत पक्ष माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन समेत बाटो खुलेको थियो। त्यति मात्र होइन, नेपालीहरू आफ्नै बलबुतामा लामो सशस्त्र सङ्घर्षलाई स्थायी रूपमा समाधान गर्न सक्षम छन् भनेर विश्व समुदायलाई नै चकित पार्ने गरी सकारात्मक सन्देश पनि दिएका थिए। मूलत विस्तृत शान्ति सम्झौतामा भएका सहमतिहरू चाहिँ यस्ता थिए। सशस्त्र लडाईँको औपचारिक अन्त्यको घोषणा, माओवादी सेना र हतियारको र त्यसैगरी नेपाली सेनाको हतियारको संयुक्त राष्ट्रसङ्घद्वारा प्रमाणीकरण र अनुगमन, माओवादीद्वारा कब्जा गरिएका सम्पूर्ण सम्पत्ति फिर्ता, मानव अधिकार र अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरूको पूर्ण पालना, राजाको सम्पूर्ण राजनीतिक अधिकारको अन्त्य, उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन, माओवादी सेनाका लडाकुहरूको रेखदेख समायोजन र पुनर्स्थापना, युद्धबाट पीडित र विस्थापित व्यक्तिहरूको ससम्मान पुनर्स्थापना र हात हतियार, गोलीगट्ठा र विस्फोटक पदार्थ साथमा लिई आवत जावत गर्नु गैर कानुनी। उक्त शान्ति सम्झौताको मूल मर्म भनेको देशमा जारी हिंसात्मक आन्दोलन अन्त्य गर्दै मुलुकलाई शान्तिपूर्ण बाटोमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको थियो। सो सम्झौतामा सेना समायोजन तथा हतियार व्यवस्थापन, संविधान सभा चुनाव र सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने विषयलाई प्राथमिकतामा राखिएको थियो। यो विषय स्वाभाविक रूपमा नेपाल र नेपाली जनताको निम्ति त अत्यन्तै महत्त्वपूर्ण थियो नै, किनकि लामो समयसम्म सशस्त्र द्वन्द्वको मार खेपिरहेका नेपाली जनता जुनसुकै हालतमा द्वन्द्वको स्थायी समाधान चाहन्थे। त्यति मात्र होइन, द्वन्द्वबाट मारिएका परिवार तथा घाइते भएका अनि विस्थापित भएका सबै नेपालीहरू द्वन्द्वले स्थायी विश्राम ल्याओस् भन्ने चाहन्थे। त्यसो त यो विषयलाई नेपालभित्र मात्र होइन, नेपालमा हुन लागेको शान्ति सम्झौतालाई विश्व जगतले समेत चासोका साथ हेरिरहेको थियो। यद्यपि यो चासो अहिले पनि अन्तर्राष्ट्रिय समुदायका बीच उत्तिकै विद्यमान रहेको देखिन्छ। केही समय अगाडि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका बेला पनि यो विषयले प्राथमिकता पाएको थियो। विस्तृत शान्ति सम्झौतामा भएका मुख्य कामहरू खास गरी सेना समायोजन, जनताद्वारा निर्वाचित संविधान सभाले बनाएको संविधान पनि कार्यान्वयनमा आइसकेको छ। तर सङ्क्रमणकालीन न्यायको काम भने अझै पनि हुन सकिरहेको छैन। सङ्क्रमणकालीन न्यायको कार्यभार टुङ्ग्याउन अझै कति वर्ष लाग्ने हो भन्न सकिने अवस्था अझै पनि विद्यमान रहेको देखिँदैन। द्वन्द्व पीडितलाई न्याय दिन र सङ्क्रमणकाल अन्त्यका लागि 6 महिनाभित्र सङ्क्रमणकालीन न्याय संयन्त्र गठन गर्ने शान्ति सम्झौतामा उल्लेख गरिएको थियो। तर 17 वर्षसम्म पनि यो विषयलाई टुङ्गोमा पुर्याउन नसक्नुले विस्तृत शान्ति सम्झौतालाई गिज्याइरहेको छ। शान्ति सम्झौता भएको 17 वर्षसम्म पनि अन्तर्राष्ट्रिय कानुनले अपराध मानेका घटनामा न्याय दिन नेपाल असमर्थ रहेको भन्दै मानव अधिकार सम्बन्धी संस्थाहरूले आलोचना गर्दै आएका छन्। Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाच र ट्रायल इन्टरनेसनलले संयुक्त रूपमा नेपालको आलोचना गर्दै आएका छन्। उनीहरूको आपत्ति यसर्थ पनि जायज मानिएको छ कि अन्तर्राष्ट्रिय कानुन विपरीतको अपराधबाट पीडित बनेकाहरूलाई न्याय दिलाउन नेपाल सरकार अझै पनि गम्भीर रूपमा चुकिरहेको छ। यो अवधिमा विस्तृत शान्ति सम्झौताको एउटा पक्ष माओवादी 3 पटक सरकारको नेतृत्वमा र 8 पटक सरकारमा सहभागी भइसकेको छ। तर यसको स्थायी समाधान गर्न भने ऊ नराम्ररी चुकेको छ। त्यही भएर पनि सरकारले गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा न्याय दिने काम प्रभावकारी बनाउनुको सट्टा ती कार्य सम्पादनका लागि गठित दुई आयोगलाई निष्क्रिय बनाएको मानवाधिकारवादी संस्थाहरूले आरोप लगाउँदै आएका छन्। विस्तृत शान्ति सम्झौता सम्पन्न भएपछि द्वन्द्वकालीन घटना छानबिनका निम्ति सत्य निरूपण तथा मेलमिलाप र व्यक्ति बेपत्ता छानबिन आयोग गठनको सहमति भएको थियो। दुवै आयोगमा 60,000 भन्दा बढी उजुरी परेको र कुनै पनि उजुरीको किनारा नलागेको भन्दै मानव अधिकार सम्बन्धी संस्थाहरूले अहिले पनि आपत्ति जनाउँदै आएका छन्। विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष हुँदा पनि त्यसको स्थायी रूपमा समाधान हुन नसक्दा नैराश्यता पैदा हुनु स्वाभाविक नै हो। यदि अझै पनि यसलाई टुङ्गोमा पुर्याउन जिम्मेवार नहुने हो भने विस्तृत शान्ति सम्झौताबाट प्राप्त राजनीतिक उपलब्धिमाथि नै चुनौती खडा नहोला भन्न सकिँदैन।
17 वर्ष अघि तत्कालीन विद्रोही समूह र सरकारबीच 10 वर्षीय सशस्त्र द्वन्द्व अन्त्य गर्न शान्ति सम्झौता भएको लामो समयपछि बेपत्ता छानबिन र सत्य निरूपणका लागि दुई छुट्टा छुट्टै आयोग बने। तर द्वन्द्व पीडितहरूले अझै आफ्ना मागहरू सम्बोधन नभएको र न्याय नपाएको गुनासो भने गरिरहेका छन्। विक्रम सम्वत 2063 साल मङ्सिर 5 गते राज्यका तर्फबाट प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौतापछि सेना समायोजन र संविधान लेखनको काम पूरा भए पनि महत्त्वपूर्ण ठानिएको र पीडितसँग प्रत्यक्ष सरोकार राख्ने सङ्क्रमणकालीन न्याय निरूपणको काम अन्यलतामै छ। नेताहरूले यसको निरूपण अझै गर्न सकेका छैनन्। अब चर्चामा रहेको अन्तर्राष्ट्रिय प्रसङ्ग इजरायल हमास युद्ध र त्यसले निम्ताइरहेको प्रभाव र समाधानबारे अहिले अन्तर्राष्ट्रिय स्तरमै बहसको विषय भइरहेको छ र प्रयास पनि भइरहेका छन्। शक्ति राष्ट्रहरूले युद्धलाई रोक्नुपर्ने बताइरहेका छन्। केही समयको युद्ध विरामले भए पनि जनजीवन सामान्यतर्फ लैजानेतर्फ प्रयास भइरहँदा अहिले भने दुवै पक्ष केही दिनका लागि युद्ध विराम गर्न सहमत भएका छन् र त्यो युद्ध विराम शुक्रबारदेखि लागू भइसकेको छ। युद्धविराम 4 दिने मात्रै रहेको छ। दुवै पक्षले बन्दीहरूलाई रिहा गर्न सुरु गर्ने गरी सहमति भएको बताएका छन्। एकातर्फ हमासको बन्धकमा परेका भनिएका नेपालका विद्यार्थी विपिन जोशी पनि रिहा हुने आशा बढेको छ। इजरायल सेनाले नेपाली बन्धक सहितको एक भिडियो सार्वजनिक पनि गरेको थियो। बन्दी रिहा हुने भएसँगै शुक्रबारदेखि बन्धकहरूलाई रिहा गर्ने क्रम पनि सुरु भएको छ। अन्ततः इजरायल र हमास बीच युद्ध विरामको सहमति भएको छ। इजरायल र हमासले गाजामा 50 बन्धकलाई रिहा गर्ने बदलामा 4 दिनको युद्ध विराममा सहमति जनाएको कतारले पुष्टि गरेको हो। युद्धविरामको प्रयासमा अहिले कतारले मध्यस्थता गरिरहेको छ। युद्धविरामको विस्तार 4 दिनसम्म हुनेछ, कतारको विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ। सम्झौतामा इजरायली कारागारहरूमा थुनिएका प्यालेस्टाइनी महिला तथा बालबालिकाको रिहाईको सट्टामा गाजापट्टीमा हालै बन्धक बनाइएका 50 महिला तथा बालबालिकाको रिहाई समावेश छ। उक्त सम्झौता कार्यान्वयन भएपछि विभिन्न चरणमा रिहा गरिने मानिसहरूको संख्या बढाइने पनि सहमति भएको छ। अस्थायी युद्धविराम र मानवीय सहायताका लागि पहुँचको सट्टामा गाजामा बन्दी बनाइएका 240 जना मध्ये केहीलाई मुक्त गर्ने उद्देश्यले कतार केही सातादेखि पर्दा पछाडि गहन वार्तामा संलग्न रहेको छ। उक्त सम्झौता इजिप्ट र अमेरिकाका साथै हमास र इजरायलसँग गरिएको र मानवीय आवश्यकताहरूका लागि तोकिएको इन्धनसहित ठूलो सङ्ख्यामा मानवीय समूह र राहत सहयोगको प्रवेश पनि समावेश गरिएको कतारले बताएको छ। 4 दिने युद्धविराम सहमति अनुसार इजरायलले पनि बन्धक बनाएका 150 जना प्यालेस्टाइनी नागरिकलाई रिहा गर्नेछ। यो प्रयासले इजरायली र अन्य विदेशी नागरिकसँगै हमासले कब्जामा लिएर बन्धक बनाएको भनिएका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहा हुने अपेक्षा गरिएको छ। यही बीचमा इजरायली रक्षा बल आइडिएफले पनि हमासले एक नेपाली र एक थाई नागरिकलाई बन्धक बनाएको भन्दै एउटा भिडियो सार्वजनिक गरेको थियो। गत असोज 20 गते अर्थात् 7 अक्टोबरमा इजरायली भूमिबाट विपिन हमास समूहको कब्जामा परेका थिए।
गएको अक्टोबर 7मा हमास लडाकुहरूले गरेको आक्रमणमा 1200 जनाको ज्यान जानुका साथै 240 जनालाई हमासले बन्धक बनाएको थियो। त्यही दिन इजरायलले सुरु गरेको आक्रमणपछि गाजापट्टीमा कम्तीमा 13,000 मारिएका छन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बन्धकहरू रिहा भए पनि 4 दिने युद्धविरामपछि गाजामा युद्ध जारी रहने बताएका छन्। इजरायल हमास युद्धविरामका लागि अहिले कतारले मध्यस्थता गरिरहेको छ भने शक्ति राष्ट्र चीनले पनि युद्ध रोक्नुपर्ने बताइरहेको छ। अमेरिकाको भने युद्धको कदममा कुनै त्यस्तो स्पष्ट जवाफ नभएको हो कि भन्ने पनि देखिन्छ। तर पनि अन्य कतिपय राष्ट्रले युद्ध रोक्नका लागि दबाव दिइरहेका पनि छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने छोटो युद्धविराम भए पनि युद्ध जारी रहने र गाजा क्षेत्रमा आफ्नो कारबाही यथावत रहने स्पष्ट पारिसकेका छन्। विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन आजका लागि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।